हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गरिरहेका छौँ नयाँ टपिक्समा, नयाँ समाचारमा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेसबुकमा गाली गर्ने पत्रकारलाई एक वर्ष जेल सजाय सुनाएको विषयमा कुरा गर्नेछौँ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई गाली गरी फेसबुकमा सन्देश पोस्ट गरेको भन्दै भारतीय प्रशासनले एक पत्रकारलाई एक वर्षको जेल सजाय तोकेको छ र सामाजिक सञ्जालमा प्रेषित सन्देशलाई लिएर पत्रकारलाई थुन्नुलाई आलोचकहरूले वाक स्वतन्त्रतामाथि कठोर नीति भनेका छन् र फेसबुक र ट्विटरमा यो एकदमै भाइरल भइरहेको छ अहिलेको अवस्थामा। यो चाहिँ गत महिना भारतको उत्तरपूर्वी राज्य मणिपुरबाट पक्राउ परेका पत्रकार किशोरचन्द्र वाङखेमलाई कठोर कानुनी उल्लङ्घन डार्कोनियन ल सजाय अन्तर्गत एक वर्षको जेल सजाय गरिएको थियो र उक्त कानुनी प्रावधानअनुसार भारतमा कसैले ओहदामा रहेका सरकारी अधिकारीमाथि गाली गरे अदालती सुनवाई बिना नै एक वर्ष जेलमा राख्न सुरक्षा अधिकारीलाई छुट रहेको छ। र स्थानीय सञ्चार माध्यमका अनुसार पत्रकार वाङखेमले आफ्नो पोस्टमा प्रधानमन्त्री मोदी र मणिपुर राज्यका मुख्यमन्त्री कट्टर हिन्दूवादी राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस को कठपुतली भएको भन्ने भावसहित भिडियो राखेको बताएका छन् र पत्रकार वाङखेमलाई पहिले पनि राजद्रोह गरेको आरोपमा पक्राउ गरे पनि स्थानीय अदालतद्वारा धरोटीमा रिहा भएका थिए र धरोटीमा रिहा भएपछि उनी उत्तेजित बनेको सुरक्षा अधिकारीले बताएका छन्। र गत महिना एक शिक्षकले समेत प्रधानमन्त्री नरेन्द्र मोदीलाई कुकुर भनेपछि उनी पनि पक्राउ परेका थिए। यो आजको विषय थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेसबुकमा गाली गरेर भिडियो पोस्ट गरेपछि भारतीय सञ्चार पत्रकारलाई पक्राउ गरिएको विषयमा र उनी थिए किशोरचन्द्र वाङखेम। यो विषय तपाईँलाई कस्तो लाग्यो, यस विषयमा तपाईँ कमेन्ट लेख्न सक्नुहुन्छ र यो भिडियो लाइक डिसलाइक गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि यिनीहरूले समाचार सुनिदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।